नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज यस भिडियोमा हिजो प्रकाशित एसईको रिजल्टको बारेमा अब प्यारेन्ट्सहरूले कस्तो भूमिका निभाउने भन्ने कुरा समेटेर लिएर आएको छु। आशा छ यो भिडियोले तपाईहरुलाई ज्ञान दिनेछ। सर्वप्रथम त एसईका परीक्षार्थीहरू र प्यारेन्ट्सहरूलाई हार्दिक बधाई तथा शुभकामना छ। यतिखेर प्यारेन्ट्सले नतिजालाई सहर्ष स्वीकार्नुपर्छ, सजिलो तरिकाले स्वीकार्नुपर्छ। नम्बर वा ग्रेड धेरै आएकोलाई मात्तिने र कम आएकोलाई आत्तिने बनाउनु हुँदैन। शान्त र सकारात्मक वातावरण बनाउनुपर्छ। यतिखेर बच्चालाई आत्मविश्वास, आत्मबल र ऊर्जा थप्ने अवसर हो। सोही अनुसार उनीहरूको प्रयास, प्रयत्न र सङ्घर्षलाई हृदयदेखि नै कदर गर्नुपर्छ र उनीहरूलाई यो महसुस गराउनुपर्छ कि उनीहरूको प्रयास, प्रयत्न र सङ्घर्ष परिश्रमपूर्ण थियो, सकारात्मक थियो र उनीहरूले हदैसम्मको प्रयत्न गरेका थिए भनेर फिल गराउनुपर्छ। हामीले बोलेको भन्दा उनीहरूलाई फिल गराएको कुरा जीवनभर रहन्छ र फिल गरेको कुराले उनीहरूको मोटिभेसन, आत्मविश्वास, उत्प्रेरणा, ऊर्जा, उत्साह थपिएर आउँछ। यो परीक्षा भनेको अन्तिम परीक्षा पनि होइन। यो परीक्षा भनेको बुद्धि र मनोविज्ञानको परीक्षा पनि हो। मनोविज्ञानले कहिलेकाहीँ मान्छेलाई तलमाथि पार्न सक्छ, यसलाई सहज रूपले स्वीकार्नुपर्छ। त्यसैले वातावरणलाई सकारात्मक राखेर आफूले सकारात्मक व्यवहार देखाएर यो वातावरणलाई भविष्यको लागि कसरी जिन्दगी सफल बनाउने, बच्चाहरूलाई अवसर देखाउने वातावरण बनाउनुपर्छ। कम ग्रेड आएको बच्चाको मातापिताले चित्त देखाउनु पर्ने केही पनि छैन। झन् 11 र 12 जीवनको महत्त्वपूर्ण ठाउँ हो। 11 12मा बच्चाले कस्तो गर्छ त्यही आधारमा उसले अगाडि कति फड्को मार्छ भन्ने कुरा तय हुन्छ। त्यसैले नम्बर जे जस्तो आओस् व्यवस्था गरेर अब उनीहरूलाई भुइँमा टेकाएर जुन हेर्ने बनाउनुपर्छ, त्यो अवसरमा परिणत गर्नुपर्छ। यहाँ म एक दुईवटा कथा जोड्न चाहन्छु। सर्वप्रथम जिमरोन भन्ने तेज धावकको कथा म यहाँ प्रस्तुत गर्न चाहन्छु। उनी एकपल्ट स्कुलमा दौडिँदाखेरि 55 जना दौडमा दौडिँदाखेरि उनी पाँचौँ भएछन्। उनको बुवाले उनलाई रेस्टुरेन्ट ल्याएर मनपर्ने कुराहरू खुवाएर तिमी फर्स्ट हो बाबु, तिमी फर्स्ट हो भनेर अँगालो मारेर बार बार चुम्बन गरेछन्। विद्यार्थी छक्क परेछ, म त पाँचौँ हो बाबा, तपाईँ के भन्नु भएको छ? होइन, तिमी फर्स्ट हो, तिमी 55 जना कुदेकोमा 49 जना भन्दा त फर्स्ट हो नि, तिम्रो हो अलिकति प्रयास पुगेन, नभए तिमी फर्स्टै हुन्थ्यौ। त्यही भएर म आज एकदमै खुसी छु, तिमीलाई मन परेको कुराहरू म किनिदिन्छु आज, भन कुन खेलौना तिमी किन्न चाहन्छौ। त्यो दिन उसको आत्मामा यस्तो रोपिएछ, उनी पछि तेज धावक भएर विश्व रेकर्ड कायम गर्न सके। दोस्रोमा छ फुटबल खेलाडी पेले, जसलाई कालो मोती पनि भनेर चिनिन्छ। उनी एकपल्ट फुटबल खेल्दा खेल्दै हताश र निराशको मोडमा पुगेछन् र घरमा आएर बुवालाई भनेछन्, बाबा म अब फुटबल खेल्दिनँ, म त कोच पो हुन्छु भनेर सुनाएछ। उनको बुवा पनि फुटबल खेलाडी नै थिए। गरिब परिवारमा जन्मेको हुनाले उनी स्थापित खेलाडी बन्न सकेनन्। उनी आफ्नो छोरालाई महान खेलाडी बनाउन चाहन्थे। त्यस दिन उनको बुवाले रुँदै भनेछन्, बाबु तिमी फुटबल खेलेर हारेको भए मलाई चित्त दुख्दैन थियो, तिमीले आज सानो सोच बनायो, त्यसले मेरो धेरै चित्त दुखाएको छ।
तिमी महान खेलाडी बन्न सक्थ्यौ, तर तिमी कोचमा आफूलाई सीमित गर्दैछौ। तिमी खेल्नबाट डराइरहेको छौ, तिमी अगाडि बढ्नबाट डराइरहेको छौ। त्यसैले मलाई आज चित्त दुखेको छ। त्यसको फिलिङपछि उनले अठोट गरे, महान फुटबलर बन्ने अठोट गरे र विश्व रेकर्ड कायम गरे। सानो मान्छेलाई पनि मात्र होइन, यो साइकोलोजिकल व्यवहार चाहिँ ठुलो मान्छेलाई पनि असर गर्छ। एकताका एडमन्ड हिलारी सगरमाथा चढ्न नसकेर आफ्नो देश फर्किए। आफ्नो देश फर्किसकेपछि उनलाई एउटा वातावरणमा स्वागत कार्यक्रममा एकजना वक्ताले भनेछन्, एडमन्ड तिमीले सगरमाथा चढ्यौ र नचढ्यौ हामीलाई त्यो मतलब भएन, तर हाम्रो लागि तिमी चढिसक्यौ। यो देशको प्रतिनिधित्व गरेर तिमी सगरमाथाको जुन उचाइसम्म पुग्यौ त्यो नै हाम्रो लागि गौरवको विषय हो। त्यसैले म भन्छु, हाम्रो देशको तर्फबाट तिमीले सगरमाथा चढिसक्यौ। त्यसपछि उनको बोल्ने पालो आएछ। उनको अकस्मात एटिच्युड चेन्ज भएछ, मानसिक स्थिति माइन्डसेट उसको चेन्ज भएछ। उनले सगरमाथाको फोटोलाई देखाउँदै भनेछन्, हेर सगरमाथा, तैँले तेरो हाइट त बढाउन सक्दैनस्, तर मेरो हाइट आज धेरै माथि पुगेको छु, म अर्को वर्ष तँलाई चढेर देखाइदिन्छु। नभन्दै 1953मा नेपालका तेन्जिङ नोर्गे शेर्पा र उनले सगरमाथाको सफल आरोहण गरे। त्यसैले मातापिताले अवसर कस्तो आउँछ, परिस्थिति कस्तो आउँछ, मनस्थिति बदलिदिने वातावरण बनाउनुपर्छ। बालकको पहिलो विद्यालय घर हो। साइकोलोजिकल एट्याचमेन्ट बालकको पितामातासँग नै बढी हुन्छ। यदि माता र पिताले आफ्नो साइकोलोजिकल ट्रिट बच्चासँग राम्रोसँग गर्न सक्छ भने अहिले ऊ कहाँ छ र कस्तो अवस्थामा छ त्यसको खासै मतलब राख्दैन। ऊ अब कता जान्छ त्यसले ठुलो महत्त्व राख्छ। त्यसैले बच्चालाई अवसर सिर्जना गर्ने वातावरणतिर मातापिताले कार्य गर्नुपर्छ। यो सफलतालाई घमण्डको रूपमा, मात्तिनेको रूपमा लिन पनि दिन हुँदैन र आत्तिनेको रूपमा लिन दिन पनि हुँदैन। दोस्रोमा छ खुसीको महोत्सवै मनाउनुहोस्। सक्नुहुन्छ भने बच्चालाई रेस्टुरेन्ट लानुहोस्, पार्क लानुहोस्, घरमा महोत्सव मनाउनुहोस्, हात मिलाउनुहोस्, अँगालो मार्नुहोस्, यसरी मनाउनुहोस्। बच्चाको दिमागमा हरेक खुसीको हर्मोनहरू रिलिज होस् र उसको साइकोलोजीमा यस्तो छाप परोस्, अगाडिका सारा सफलताहरू प्राप्त गर्नलाई उसको भोक जागिरहोस्। त्यसरी खुसी मनाइदिनुहोस्। सकिन्छ भने उसको जिपिए टाँसेर भित्तामा एउटा पोस्टर बनाइदिनुहोस्। भनिन्छ हरेक सफलताको पोस्टरले हरेक मान्छेको माइन्डसेटमा ठुलो असर गर्छ। त्यसले उसको आत्मबल, आत्मविश्वास, प्रेरणा र उत्प्रेरणा जगाइरहन्छ। त्यसैले यस अवसरलाई महोत्सवको रूपमा मनाउनुहोस्। तेस्रोमा छ प्रायःजसो प्यारेन्ट्सहरूले जिपिएको आधारमा बच्चाहरूलाई यो पढाउँछु र त्यो पढाउँछु भनेको सुनिन्छ। कतिपय प्यारेन्ट्सहरू चाहिँ जिपिए राम्रो आयो भने राम्रो विषय पढ भनेर कर गर्न थाल्ने, जिपिए अलिक कम आयो भने नराम्रो विषय पढ्नलाई प्रेसर गर्ने जस्ता पनि हुन्छन्। यसले बच्चाको साइकोलोजीमा नकारात्मक असर पर्छ। बच्चाको ग्रेड जुनसुकै आओस्, उसले चाहेको विषय पढ्ने अवसरको खोजी गर्नु प्यारेन्ट्सको मूल कर्तव्य हुनेछ। हुनसक्छ नाम चलेका केही विद्यालयहरूमा, केही कलेजहरूमा भर्ना नहुन सक्छ, तर त्यही ग्रेडमा पढ्न पाउने कलेजहरू प्रशस्त हुन सक्छ। यही ग्रेडको आधारमा बच्चालाई यो पढ्ने र त्यो पढ्ने बच्चाको इच्छा विरुद्ध प्यारेन्ट्सले जानु हुँदैन। चौथोमा छ बच्चा आफ्नो कस्तो स्कुलबाट पढेर आयो त्यसको धेरै विचार गर्नुपर्ने हुन्छ। जस्तै बच्चालाई एकदमै अनुशासन कडा भएको स्कुल, एकदमै घोकाउने लेखाउने स्कुलबाट आएको बच्चालाई अब कलेजमा फ्री र स्वतन्त्र आफै पढ्ने स्टाइलको कलेजमा भर्ना गरिदिनु गल्ती हुनसक्छ। यसमा बच्चाको साइकोलोजिकल असर पर्न सक्छ। त्यसै गरी free homework, free study, self स्टडीमा जोड दिने स्कुलबाट आएको बच्चालाई एकदमै कडा अनुशासन र घोकन्ते विद्या भएको विद्यालय वा कलेजमा भर्ना गरिदिँदा ती बच्चाहरूको साइकोलोजीमा ठुलो गम्भीर असर पर्छ। त्यसैले प्यारेन्ट्सले आफ्नो बच्चा कस्तो स्कुलबाट पढाएर ल्याइयो, अब बच्चाले कुन विषय पढ्ने इच्छा गरेको छ र कुन स्कुलमा हाल्दा, कुन कलेजमा हाल्दा राम्रो हुन्छ, यसमा चाहिँ एकदमै विचार पुर्याउनुपर्छ। यो 11 र 12 को पढाइ भनेको भविष्यमा कति फड्को मार्छ भनेर तय गर्ने विषय हो। भविष्यमा कहाँसम्म सफलता प्राप्त गर्छ भन्ने जग बसाउने ठाउँ हो। यही समयमा धेरै बच्चाहरू कुलतमा लागेको, गलत साथीहरूको फन्दामा फसेको, गलत विषयको छनौट गरेर निराश भएको देखिन्छ। त्यसैले विद्यालय कस्तो छान्ने र विषय कस्तो छान्ने भन्ने विषयमा क्यारियर कन्सल्टेन्ट र परामर्शदाताहरूसँग सल्लाह लिनु पनि उपयुक्त हुन्छ। किनभने यस विषयमा उनीहरूको विज्ञता हुन्छ। उनीहरूले दिएको सुझाव विद्यार्थीको ज्ञान, सिप, कला, क्षमता र योग्यता समतको आधारमा दिने हुँदा यो फ्रुटफुल हुन्छ। यो बाटोमा जानु प्यारेन्ट्सको लागि हितकारी पनि हुन्छ। यदि यो बाटोमा गइएन भने बच्चासँग बसेर पहिला उसको भावना र आशय सम्पूर्ण बुझ्ने, सुन्ने, त्यसपछि सही विचार आफूले पनि राख्ने र दुईजनाको कन्भर्सेसनमा अब के ठिक हुन्छ एउटा निचोडमा पुगेर निर्णय गरेर पछाडि नफर्किने गरी अगाडि बढ्न प्यारेन्ट्स र बच्चाले कसरत गरेमा धेरै लाभकारी हुन सक्छ। अन्तिममा विषय छनौटमा प्यारेन्ट्सहरूको अलिकति प्रेसर दिने बानी छ र यसरी प्रेसर दिँदा स्टुडेन्टहरू शङ्का र भ्रममा पर्छन्। त्यसैले आफूबाट सोलुसन हुँदैन भने यस विषयका जानकारहरू कलेजमा गएर हुन्छ कि परामर्शदातामा गएर हुन्छ कि बच्चाको भित्र भ्रम र शङ्का छरिदिने चाहिँ काम गर्नु हुँदैन। बच्चालाई साइकोलोजिकली सहज वातावरणमा पढ्ने व्यवस्था मिलाइदिए बच्चाले अगाडिका फड्कोहरू धेरै मार्न सक्छ। किनभने बच्चाको यो एकदमै ठुलो मेहनत गर्ने उमेर हो। उनीहरूले चाह्यो भने जस्तोसुकै मेहनत गर्न सक्छन् र आफ्नो भविष्य र भाग्य परिवर्तन गर्न सक्छन्। बच्चालाई ग्रेडको आधारमा तुलना नगरौँ, कम्प्लेन नगरौँ। यो बाटोलाई बिर्सेर आजै एकदमै सौहार्दपूर्ण वातावरणमा सकारात्मक बाटोमा लैजाउँ भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।